कन्फेसन नेपालमा आएका प्रतिक्रियाहरू हेरेपछि हामीलाई यो भिडियो बनाउन करै लाग्यो। यदि तपाईँले टिकटकमा अपलोड गरिएको "अस्ट्रेलिया बोलाएर छोरीले नोकरलाई जस्तो व्यवहार गरी" भन्ने भिडियो हेर्नुभएको छैन भने यो भिडियोको अन्त्यमा राखिएको छ, कृपया हेर्नुहोला। अब आउनुहोस्, सुरु गरौँ मेकिङ अफ अस्ट्रेलिया बोलाएर छोरीले नोकरलाई जस्तो व्यवहार गरी। म सिडनीको रकडेल भन्ने ठाउँमा बस्थेँ। रकडेल सिडनीमा नेपालीहरूको बाक्लो बसोबास भएको क्षेत्रमध्ये एक हो। म बस्ने ठाउँबाट करिब 15 मिनटको दूरीमा कोग्रा भन्ने ठाउँ पर्दछ, जहाँ नेपालबाट भर्खर अस्ट्रेलिया झरेकी आमा आफ्नो नातिनीको स्याहार सम्हार गर्न बस्नुहुन्थ्यो। त्यो भिडियोमा भनिएका अर्को कोठामा बस्ने केटाकेटीहरू मेरा साथी हुन्। म उनीहरूलाई नियमित रूपमा भेटघाट गर्न त्यहाँ जान्थेँ। आमा हरेक भेटमा मसँग खुब गफ गर्नुहुन्थ्यो। हामी एकै भेगका भएकाले पनि हाम्रो कुराकानीको सन्दर्भ र विषयवस्तु मिल्थ्यो। पछि पछि त यस्तो भएको थियो कि साथी भेट्न गएको म आमासँग धेरै गफ गरेर फर्किन्थेँ। करिब एक महिना पछि होला, उहाँहरूको लिभिङ रुममा एउटा म्याट्रेस थपियो। मैले आमालाई सोधेँ, किन राख्नुभएको यहाँ? आमाले भन्नुभयो, मेरो बेडरुम यही हो नि बाबु। ए, मैले भने, आरामदायी होला। कहाँ हुनु बाबु, सोफामा सुत्दा ज्यान खाएर यो किनेको, गिलो रहेछ, झन् कटकटी कम्मर खान पो थाल्यो, झनै निद्रा परेन। त्यसमाथि रातभर मान्छेहरूको आउजाउ चलिरहन्छ, आवाजले के सुत्नु र। कहिलेकाहीँ त बिहान पख नातिनी पनि यहीँ ल्याएर छोडिदिन्छन्। लिभिङ रुममा एउटा सोफा थियो, जसोतसो एक रात गुजार्न सकिन्थ्यो, तर महिनौ सुत्न आरामदायी पक्कै थिएन। आमाको कुरा सुनेर मलाई नमिठो लाग्यो। आमा हँसिली हुनुहुन्थ्यो, छोरी ज्वाइँको खासै कुरा गर्नुहुन्थेन, तर त्यस दिनदेखि आमाले मलाई मनका कुरा गर्न थाल्नुभयो। आमालाई सबैभन्दा खाएको कुरा एक्लोपनले रहेछ। आमाले एक्लोपन अत्यास लाग्दो भएको कुरा भन्नुभयो। बुढालाई आमाले निकै मिस गरेको मैले पाएँ। बाको कुरा गर्दा आमाका आँखा भरिएका थिए। आमा आउने बेलामा पसल भएको कारणले बुवा नेपालमै बस्नुभएको रहेछ। पछि पसल बिक्री भयो, तर बुवा आउने टुङ्गो भएन। बुवा आमा टाढा र एक एक्ला हुनुभयो। सुनो लागे नजिकै पार्क छ, जाने गर्नुहोस्, अरू नेपाली बाआमा पनि भेटिन्छन्। मैले आमालाई भने, अपार्टमेन्ट र लिफ्टको कोड हान्न जान्दिनँ, सिकाए त जान्दिउँ, ज्वाइँले सक्नुहुन्न भन्नुहुन्छ, उहाँले भन्नुभयो। बाहिर अहिलेसम्म एक दिन मात्र मेरो साथीको वाइफसँग निस्किनु भएको रहेछ। योभन्दा उहाँ आएको करिब 4 महिना पुग्न लागेको थियो। छोरी ज्वाइँ घुमफिर र पार्टीहरूमा जाँदा आफूले नातिनी कुरेर बसेको कुरा सुनाउँदा पनि उहाँको कुनै गुनासो थिएन। भिडभाडमा जाँदा नातिनी बिरामी पर्ली कि भन्ने कुरामा उहाँ सचेत देखिनुहुन्थ्यो। नेपालबाट आउने बा आमालाई मैले प्राय सोध्ने गर्थेँ, कत्तिको रमाइलो मान्नुभएको छ, तर आमालाई मैले सोध्न सकिनँ। एउटा कुराकानीमा उहाँले आफै भन्नुभयो, विदेशको सुख पनि देखियो बाबु, यस्तो दुःख त मैले आजसम्म कहिल्यै भोगेकी थिइनँ। बालाई त नआउन भनेकी छु, म पनि अब फेरि अस्ट्रेलिया भनेपछि फर्केर कहिल्यै आउने छैन। मैले साथीहरूसँग आमाको बारेमा थप कुरा गरेँ। आमाले धेरै पटक साथीहरूले पकाएको खानेकुरा झिकेर खानुहुँदो रहेछ। यो कुरा आमालाई पनि थाहा होला, तर साथीहरूले थाहा नपाएको जस्तो गर्दा रहेछन्। उनीहरूले भने, खासमा कहिलेकाहीँ पकाउनको लागि सब्जीहरू सकिएको हुन्छ, आमा सब्जी किन्न बाहिर जान जान्नुहुन्न अथवा सक्नुहुन्न। आमाको छोरी ज्वाइँ अबेला राति आउनुहुन्छ, आमाले केही त खानु पर्यो नि, एकजनाले हाम्रो कति नै खानु होला र। मैले साथीहरूलाई धन्यवाद दिएँ। मलाई आमाको गुप्तवास साँच्चै डरलाग्दो लाग्यो। आमाले नेपालमा ज्वाइँ ठुलै मान्छे हुनुहुन्थ्यो भनेर भन्नुभयो। मैले कस्तो ठुलो हो सोधिनँ, उहाँ मलाई ठुलो होइन भयङ्कर लाग्यो। नातिनीले पेन्सिलले भित्ता कोरिदिँदा ज्वाइँले गाली गर्नुभयो भन्दा आमाको आँसुले डिल नागे। मलाई नराम्रो लाग्यो। आमाका विषयमा मैले साथीहरूसँग पनि लामो कुरा गरेँ। कुरा धेरै थिए। आमाको डरलाग्दो शून्यता, सकसपूर्ण सुताई, बासँग छुट्टिनु पर्दाको पीडा र उहाँको जीवनकै बिर्सन लायक समयलाई समेटेर संक्षेपमा कन्फेसन तयार पारेँ र टिकटकमा राखेँ। यो कथा अस्ट्रेलिया आउने सबै बाआमाको भने होइन। प्राय बाआमाहरू खुसी नै पाउँछु, आफ्नो छोराछोरी नाति नातिनासँग रमाएको नै पाउँछु, तर आमाको जस्तो नमिठो याद फेरि सुन्न, हेर्न र कसैले भोग्न नपरोस्। अहिले त आमा पनि नेपाल पुगिसक्नु भएको छ। मेरा साथीहरू पनि पिआरको लागि इन्टर स्टेट मुभ भइसक्यो। यदि तपाईँले यो भिडियो हेर्नुभएको छैन वा फेरि हेर्न मन लागेमा यहाँ राखेको छु। अस्ट्रेलियामा नातिनी जन्मिइन्।
त्योभन्दा हर्ष बाआमालाई के होला र? अब मेरी छोरी पनि आमा बनिन्। आजसम्म उनले आमा स्नेह हो भन्ने मात्र बुझेकी थिइन्। अब आमा जिम्मेवारी पनि हो भन्ने बुझ्ने भइन् भनेर हामी दङ्ग पर्यौँ। 6 महिनापछि नातिनीको रेखदेख गर्न भनेर उनले हामीलाई अस्ट्रेलिया बोलाइन्। बुटौलमा राम्रो चल्ने व्यवसाय थियो। व्यवसाय हेर्ने अर्को मान्छे घरमा कोही भएन। छोराले काठमाडौँ बसेर पढ्थ्यो। ऊ पनि विदेश जान प्रोसेस चाल्दै थियो। पसलभन्दा नातिनीको प्रेम प्राथमिकतामा पर्यो। घरमा अभाव थिएन। हामीले पसल बेच्ने सोच बनायौँ। म अस्ट्रेलिया आफ्नै खर्चमा आएँ। बुढा पसल बेचेर आउने कुरा भयो। छोरी ज्वाइँ र नातिनी एयरपोर्ट लिन आए। घरमा पुगेर खाना खाइयो, एकछिन कुराकानी भयो। बच्चा भएको घर त्यसै उज्यालो हुन्छ, साह्रै रमाइलो भयो। साँझ 10 बजीतिर दुईजना केटाकेटी घर आए। अर्को कोठामा बस्ने रहेछन्। खाना खाएर उनीहरू पनि सुते। छोरी र ज्वाइँ पनि सुत्न जानुभयो। म लिभिङ रुममै सुतेँ। खुला ठाउँमा त्यसरी कहिल्यै नसुतेको मलाई निद्रा परेन। बिहानैदेखि घरमा नातिनीसँग म मात्रै भएँ। घरका सरसामान कता छन् भन्ने कुनै मेसो भएन। जसोतसो नातिनीलाई पाउडर मिल्क बनाएर खुवाएँ। मैले फ्रिजमा जे भेटेँ त्यही खाएँ। साँझ छोरी घर आइन्। पछि पछि ज्वाइँ पनि आउनुभयो। मैले पल्लो कोठामा बस्ने नानी बाबुको खानेकुरा चलाइछु, थाहा भएन। छोरीले सरसामान कहाँ छ भनेर देखाइदिए। अब खानेकुराको मेसो मिल्यो। साँझ फेरि म लिभिङ रुममै सुतेँ। लिभिङ रुममा सुत्न लागेको हप्ता बित्यो। खुला ठाउँमा त्यसरी कहिल्यै नसुतेको, त्यही माथि एका बिहानै सबै काममा जान त्यही बाटो भएर हिँड्नुपर्ने। धाराको आवाज, किचनको ट्याङटुङ, झन् के आँखा जोरिनु, पटक्कै निद्रा नपर्ने। निद्रा नपरेपछि शरीर कटकटी दुख्ने, थकान हुने रहेछ। एक दिन छोरीलाई मैले मुखै फोरेर भने, छोरी यसरी त सुत्न गाह्रो भयो, अर्को कोठामा बस्ने नानी बाबु कहिले सर्ने हुन्? छोरीले सहजै भनी, विदेशमा यस्तै हो मम्मी, उनीहरूलाई सार्यो भने महिनाको 1 लाख घाटा लाग्छ। हामीले छोरीको लागि आफ्नो व्यवसाय बेच्न तयार भयौँ, तर छोरीले आमाको लागि भाडामा लगाएको कोठा खाली गर्न तयार भइन। यही त होला बाउआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भनेर चित्त बुझाएँ। विदेशमा सुख हुन्छ भन्थे, तर विदेश आएर मेरा दुःखका दिनहरू सुरु भए। दिनभरि नातिनीको स्याहार गर्नुपर्ने, खाना पकाउनु पर्ने, भोलि कामको लागि छोरी ज्वाइँलाई खाजा प्याक गरेर फ्रिजमा रेडी पारिदिनु पर्ने, कपडा धुने, सुकाउने, घर सफा गर्ने, नातिनीको गुमुत स्याहार्ने, चार पर खाना खुवाएर सुताउने, तर आफू सुत्ने टुङ्गो छैन। कहिलेकाहीँ खानेकुरा सकिन्छ, कता गएर किन्ने हो भन्ने मेसो छैन। छोरी ज्वाइँ राति फर्किन्छन्, कहिले खाना खाएर आएको भन्छन्, आएर सुत्नै हतार हुन्छ, बिहानै काममा दौडिन्छन्। टिभी कति हेर्नु? त्यसमाथि एक दिन छोरीले नातिनीलाई टिभी नदेखाउन भनेर गई। टिभी हेरेर बच्चा बोल्न जान्दैनन् रे। अब त घरमा बोल्ने टिभी पनि भएन। निद्रा र सुताइ नमिलेर मेरो ज्यान खान थाल्यो। मैले फेरि छोरीलाई भने, उसले सुनेको नसुन्ने गरी जसोतसो केही दिनपछि एउटा म्याट्रेस ल्याएर राखिदिए। त्यो म्याट्रेस गिलो परेछ, मेरो शरीर झन् दुख्न थाल्यो। नेपालबाट ल्याएको लगेजमै लुको फाटो राखेकी थिएँ। कपडा फेर्न कि त सबै काममा गएपछि मिल्थ्यो कि त बाथरुम गएर फेर्नु पर्थ्यो। दिनभर नातिनीसँग एक्लै घरमा हुन्थे। नातिनी सुतेको बेलामा बुढासँग कुरा हुन्थ्यो। एक दुईपल्ट छिमेकीसँग पनि कुराकानी गरेँ। घुमेको फोटो फेसबुकमा हाल्नुहोस् न भन्थे। घर बाहिर निस्के पो फोटो हाल्नु। एक दिन नातिनीले भित्ताभरि पेन्सिलले केरी छ। नातिनी नहेरेको भनी ज्वाइँ आएर मलाई गाली गर्नुभयो। $2000 बोन्ड तिर्नुपर्छ रे। मलाई साह्रै चित्त दुख्यो। बाथरुम गएर खुब रोएँ, मन हल्लुका भयो। अर्को दिन कोठामा बस्ने नानीले भित्ताको केरमेट धोइदिइन्। छोरी ज्वाइँको $2000 जोगियो। महिना ढल्दै गयो, मेरो शरीर गल्दै गयो। एकान्तवास साह्रै अत्यास लाग्दो हुँदो रहेछ। एक्लोपनले मानसिक रूपमा कमजोर बनाउने रहेछ। छोरी ज्वाइँ कहिले पार्टीमा जानुहुन्थ्यो। मैले नातिनीलाई कुरेर घरै बस्थेँ। भिडभाडमा बच्चा बिरामी पर्छन् भन्नुहुन्थ्यो। कुरा ठिकै पनि हो। एक दिन कोठामा बस्ने नानीको साथ लागेर बाहिर निस्केँ। पहिलो पटक अस्ट्रेलियाको सूर्य देखेको त्यति बेला नै हो। दिउँसो एक्लै बस्नुभन्दा बाहिर जानु पर्यो भनेर छोरीसँग कुरा गरेँ। अपार्टमेन्टको इन्ट्री र लिफ्टको कोड हान्नुपर्ने रहेछ। मम्मीले सक्नुहुन्न भनेर ज्वाइँले भन्नुभयो। एकपटक सिकाइदिएको भए सक्थेँ कि, खै ट्राई नै गरिएन। कमसेकम बुढा भएको भए बोल्ने मान्छे त हुन्थ्यो। बुढाको भिसा लगाउने कुरै गर्न छाडे। मलाई कोठामा थुनिएर बस्न साह्रै गाह्रो भयो। उता बुढा पनि एक्लै हुनुभयो। बाबालाई नबोलाउने भए मलाई नेपाल फर्काइदेऊ भनेर छोरीसँग कुरा राखेँ। 60 वर्ष पुग्न लाग्दा पनि कस्तो 2-4 महिना बुढा छोड्न नसकेको भनेर छोरी झोक्की। उमेर बढ्दै जाँदा शरीर पो जीर्ण हुन्छ, तर सम्बन्ध झन् बलियो पो हुन्छ। आयु बढेसँगै आफ्नोपन पनि बढ्दै जान्छ। दम्पति चाहिने नै बुढेसकालमा हो। सन्तान र सम्पत्ति त घर नछोड्दासम्म आफ्ना रहेछन्। छोराछोरीको माया लाग्ने, त्यही छोराछोरी जन्माउन हुर्काउन जिन्दगी बिताउने बुढाको माया नलाग्ने कहाँ हुन्छ र? यो कुरा छोरीलाई कसरी भन्नु?
यता नातिनीको मुख हेर्छु, म नभए यसले के खाली, कसरी हुर्केली भन्ने हुन्छ। माया पानी जस्तै ओह्रालो लाग्दो रहेछ। के विदेश बाआमा बोलाउने गोमुत स्याहार्न मात्र हो? नोकरलाई जस्तो बिहानदेखि साँझसम्म घरको काम लगाउन मात्र हो? पैसा त कमाउने हो, तर पैसा सबै थोक होइन। पैसाले कुबेरलाई पनि कहाँ पुगेको छ र? एक दिन पैसा हुन्छ तर बाआमा हुन्नन्। मेरो जस्तो दिन तिम्रो पनि आउँछ, त्यस बेला याद आउँछ बाआमा के हुन् भनेर। मैले विदेश भोगेँ, बुढालाई आउन पर्दैन भनेकी छु। फराकिला बाटा तर साँगुरा दृष्टि, ठुला ठुला गाडी तर सानो मन, चिल्लो अनुहार तर रुखो वचन, अग्ला घर तर होचो सोचाइ र जताततै भिडभाड तर मनभित्र शून्यता। मैले देखेको विदेश यति हो। यो विदेश आउने म जस्तै अभागी आमाहरूको दुःख हो। यस्तो दुःख कसैको भागमा नपरोस्। हुन त छोरी आफ्ना हुन्छन् भन्छन्। आफ्ना हुनेका छोरी छोरा सबै आफ्ना हुन्छन्, आफ्ना नहुनेका कोही पनि आफ्ना हुँदैन।